समानुपातिक निर्वाचन प्रणाली बमोजिम मुस्लिम समावेशी समूहबाट हसिना खान निर्वाचित हुनुभएको जानकारी प्राप्त हुन आएको बेहोरा अनुरोध गर्दछु। नेपालको संविधानको धारा 88मा संघीय संसदको प्रत्येक सदनमा सदस्यले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनुअघि संघीय कानून बमोजिम शपथ लिनुपर्ने प्रावधान रहेको छ। त्यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 को उपदफा 1 मा सदस्यले प्रतिनिधि सभा वा त्यसको कुनै समितिको बैठकमा भाग लिनुअघि प्रतिनिधि सभाको अध्यक्षता गर्ने व्यक्ति समक्ष अनुसूची 3 बमोजिमको ढाँचामा शपथ लिनुपर्ने व्यवस्था गरिएको छ। उक्त संवैधानिक तथा कानुनी प्रावधान बमोजिम प्रतिनिधि सभामा नवनिर्वाचित माननीय सदस्य हसिना खानज्यूलाई शपथ ग्रहण गराइदिनु हुन प्रतिनिधि सभाका सम्माननीय सभामुख देवराज घिमिरेज्यू समक्ष अनुरोध गर्दछु।
म
म हसिना खान
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि
नेपालको सार्वभौम सत्ता र
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
राजकीय सत्ता नेपाली जनतामा रहेको
नेपाली जनतामा रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी इमान्दारिताका साथ गर्नेछु।
इमान्दारिताका साथ गर्नेछु।
नवनिर्वाचित मान्य सदस्यज्यूलाई संविधान तथा कानुन लगायतका।
र मेरो जन्म रूपन्देही जिल्लामा भएको हो।
रूपन्देहीको कुन ठाउँ?
गाउँपालिका पोखरभिन्डी गाउँपालिका हो। गाउँ पोखरभिन्डी गाउँपालिका हो।
पोखरभिन्डी?
हजुर, पोखरभिन्डी।
पोखरभिन्डी? पोखरभिन्डी।
हजुर
अनि यहाँको राजनीति कहिलेदेखि संलग्न भयो? राजनीतिमा कहिलेदेखि प्रवेश गर्नुभयो?
सर, हल्का हल्का त म त्यही बस सानैदेखि थिएँ यस्तो उसमा, स्कुल टाइमैदेखि। फेरि पढाइमा बिजी भएँ, फेरि बिहा भएपछि घरको काममा बिजी भएँ, फेरि यता चान्स मिल्यो, अनि चान्समा फेरि आएर चान्स लिएँ। अहिले चान्स दिनुभयो सबले
ए, कुन पार्टीबाट हो?
जसपा।
जसपाबाट।
हजुर सर, पहिला त म मेरो के काम हो त्यो काममा त म प्राथमिकता दिन्छु। पहिला महिलाहरू, महिला भएर महिलाहरूमा पहिले प्राथमिकता दिन्छु सर। पछि पछि हुँदै जान्छ, के के हुन्छ हेर्दै जाने, गर्दै जाने, सिक्दै जाने।
तपाईँको शिक्षा?
र शिक्षा बिए हो।
बिए गर्नुभयो। अनि जन्म कति साल हो?
मेरो 29, 29 साल छ।
हजुर, यो 29 वर्ष हुनुभयो?
हजुर।
वर्ष हुनुभयो, 29 वर्ष चाहिँ। ए हुन्छ हुन्छ, धन्यवाद।